हेलो एन्ड नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई फेरि पनि हाम्रो नयाँ भिडियोमा। र आज हामी यहाँ चारजना छौँ। अब फर्स्ट टाइम युके मान्डुमा चारजना यसरी बसेर हामी गफ गर्दैछौँ। र आजको यो भिडियो चाहिँ एकदमै फरक छ, किनभने आज तिनजनै यहाँ ब्याचलर स्टुडेन्ट हुनुहुन्छ। लगभग सेम टाइम आउनुभएको। भाइ अलिक चाँडो आएको रहेछ, अब लगभग 2 वर्ष अगाडि भाइ आएको, भाइ आएको 1.5 इयर्स, बहिनी आएको पनि 1.5 इयर्स, फरक फरक युनिभर्सिटीको हुनुहुन्छ। अब बहिनीको नाम अब रजनी भुजेल, म नाम चाहिँ भन्दैन सबैको, रजनी भुजेल, हिमाल बस्याल र अमित भाइ हुनुहुन्छ। सो अब तिनजना भाइ बहिनीहरू हुनुहुन्छ, तिनजना फरक युनिभर्सिटी छ। सो अब आजको भिडियो चाहिँ एकदमै इम्पोर्टेन्ट छ, किनभने युकेमा अब लगभग अब धेरै नेपाली आउने अब युनिभर्सिटी भनेकै त्यो ग्रिनविच, रोह्याम्पटन, अब बिपिपी, सन्डरल्यान्ड, अब रेजेन्ट सेजेन्ट होइन, सबैतिर छ। सो अब यहाँ कुन युनिभर्सिटी राम्रो, सबैले आफ्नो युनिभर्सिटीको राम्रो नराम्रो भन्नुहुन्छ, फिसको बारेमा भन्नुहुन्छ, कोर्सको बारेमा भन्नुहुन्छ, त्यसपछि सबै कुरा भन्नुहुन्छ। सो यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, एकदमै इन्ट्रेस्टिङ छ, इन्ट्रेस्टिङ साथसाथै इन्फर्मेटिभ पनि छ होइन त। So I want welcome you all guys है, thank you for coming.
Thank you Dai, thank you so much.
र अब फर्स्ट चाहिँ बहिनीको युनिभर्सिटी कुन भन्नुभएको थियो?
मेरो युनिभर्सिटी अफ रोह्याम्पटन।
भाइको?
मेरो त युनिभर्सिटी अफ ग्रिनिच भयो।
भाइको?
मेरो रेजेन्ट कलेज लन्डन।
ओके, सो अब तिनटैको युनिभर्सिटी लन्डनमा होइन त, रोह्याम्पटन, ग्रिनविच, रेजेन्ट कलेज लन्डनमा, होइन?
ठ्याक्कै फरक फरक रिजनमा रहेछ फेरि होइन।
फरक फरक रिजनमा। भाइको अब लगभग साउथ इस्ट लन्डनतिर भयो, बहिनीको साउथ वेस्ट लन्डनमा भयो, भाइको पनि लगभग वेस्ट लन्डनमै भयो होइन त।
साउथ इस्ट भयो।
वेस्ट।
सो फरक फरक ठाउँमा तिनजना विद्यार्थी, यो त लगभग फर्स्ट मिटअपै हो नि होइन?
फर्स्ट मिटअपै हो।
सो यो फर्स्ट मिटअप जुराउन युके मान्डुले ठुलो हात खेलेको छ।
तपाईँलाई चाहिँ भेटिरहेको।
सो हामीले भिडियोमा होइन,
तपाईँलाई चाहिँ भेटिरहेको म्युचुअल कनेक्सन।
म्युचुअल कनेक्सनको कारणले आज हामी तिनजना चारजना बसेर यहाँ अब युकेको बारेमा पुरै फोक्सो, लिभर, किडनी के के छ सबै आज त्यहाँ भन्नेछौँ होइन त। सो बहिनीको अब युनिभर्सिटी रोह्याम्पटन कुन कोर्स बहिनीको?
Business Management.
business. भाइको?
मेरो नि बिजनेस स्टडी।
भाइको?
Same.
Oh my god, I am here with three business man and woman है त। तिनजना अब बिजनेस कोर्समा फरक युनिभर्सिटी भए पनि कोर्स चाहिँ सबैको सेमै रहेछ है। सो बिजनेस पढेर बहिनीको एम चाहिँ के छ त? रोह्याम्पटन पढेर बिजनेस पढिसकेपछि के गर्ने? बिजनेस गर्ने?
नेपाल फर्केर बाबा अब फर्केँ भने चाहिँ बाबा मम्मीको बिजनेस।
सम्हाल्ने। भाइको के छ?
मेरो त अब ट्राई गर्ने ग्रेजुएट जबको लागि। तर 2 वर्ष पिएसडब्लु चाहिँ अब पाएन भने पनि ठिकै छ, पछि मास्टर्सको पनि अप्सन हुन्छ। सो अहिले लास्ट इयरमा चाहिँ एउटा अप्सनल सब्जेक्ट मैले इभेन्ट भेन्यू म्यानेजमेन्ट पनि ल्याएको छु, किनभने अब इभेन्टतिर अलि चार्ज पाएको नि त इन्ट्रेस्ट पनि लाग्छ, त्यही भएर अनि त्यो सब्जेक्ट पनि रहेछ।
इन्ट्रेस्ट।
अनि लैरा हुन्छ हामीलाई ट्रिपहरू लैरा हुन्छ, मतलब बाहिर अब ओटु अरिना गयो अस्ति हामी, अनि त्यो चिल्ली गोल्सहरू कसरी भेन्यूहरूले काम गरेर छ भने त्यो रमाइलो लागिरहेको छ।
ओके,
अहिलेसम्म चाहिँ त्यो सब त्यही भेन्यूमै एउटा ग्रेजुएट लेभलको जब पाइन्छ कि भन्ने आश छ, तर खै अब हेरौँ, कम्पिटिसन त हाई छ। तर अब अहिले सकिनँ भने चाहिँ मास्टर्स पछि भए पनि सेम पाथमा जाने, 2 वर्ष चाहिँ नर्मल अहिले जे चलिरहेको छ त्यही गर्नु।
त्यही त कम्पिटिसन। भाइको?
मेरो चाहिँ कस्तो भन्दाखेरि एउटा सानो स्टार्टअप खोल्ने होइन, रिलेटेड फुड एन्ड समथिङ, म त्यसको बारेमा भिडियोहरू पनि हालिरहेको हुन्छु। अनि त्यस सँगसँगै मेरो चाहिँ मार्केटिङमा जाने पनि छ क्या, लाइक मलाई चाहिँ यो भिडियोहरू कन्टेन्ट क्रिएसनमा चाहिँ एकदम इन्ट्रेस्ट छ, म बनाइ पनि आउँछु। त्यस स्टार्टअप सँगसँगै मार्केटिङ फिल्डमा जाने पनि प्लान छ मेरो चाहिँ।
सो भनेपछि अब कोर्स एउटै भए पनि फेरि ड्रिम चाहिँ फरक फरक देखियो। यो पनि एकदमै इन्ट्रेस्टिङ छ, इन्ट्रेस्ट छ।
त्यही हो, कन्टेन्ट क्रिएसनमा त मेरो पनि हो, तर अब कुनै अप्सन भएन भने चाहिँ बाबाको छ नि त, बाबाकोलाई अगाडि बढाउँछु भन्ने खालको चाहिँ
बिजनेस, ओके, सही हो नि। अब युकेमा पढेको छोरी अब बिजनेस कोर्स पढेर नेपाल फर्कँदा त अब बाबाको बिजनेसलाई अब 10 टाइम्स होइन अब प्रफिटेबल बनाउन सकिन्छ नि त।
के गर्छ क्या भनेर। अनि
अब यहाँको स्ट्राटेजी हालेर, अब यहाँको मेन्टालिटी, अब यहाँको कस्ट कन्ट्रोलिङदेखि लिएर सबै कुरा सिकिन्छ नि त यहाँ होइन, बिजनेस पढिसकेपछि। अब फेरि I'm not a business student होइन, त्यही भएर अलिकति मलाई ज्ञान नहोला, तर यहाँ मैले कुरा सुन्दाखेरि त्यो छ धेरै होइन। सो अब कन्टेन्ट क्रिएसन भन्ने बित्तिकै चाहिँ कन्टेन्ट क्रिएसन चाहिँ अब यहीँ आइसकेपछि इन्ट्रेस्टिङ भयो कि तिमीलाई कि अब पहिलेदेखि नै?
पहिल्यैदेखि स्कुल लाइफदेखि नै हो मेरो 8, 9, 10मा। यहाँ आएर चाहिँ अलिक कम भएको हो। स्कुल हुँदाखेरि अब केही काम पनि गर्नु पर्दैन थियो, न केही थियो नि त। अब त्यहाँ त जतिखेर पनि टिकटक टिकटक, अब स्कुल भए कलेज भए अनि त्यो गर्थ्यो, त्यतिखेर पनि थियो, योभन्दा बढी थियो। अब यहाँ आएपछि चाहिँ अब रेस्पोन्सिबिलिटिज बढी भयो, करियरलाई फोकस गर्न पऱ्यो, अनि त्यसपछि अब कति कुराहरू मेन्टली डिस्टर्ब भयो, त्यसमा अब फोकस हुन सकेन नि त।
हो,
अनि त्यसपछि चाहिँ अब मैले चाहिँ ल त्यसलाई चाहिँ अब म क्विट गर्छु है भनेर चाहिँ मैले 1-2 महिना चाहिँ गरेको थिएन। त्यसपछि चाहिँ अब फेरि किन अब डिप्रेस भएर बस्ने, किन होइन गर्ने काम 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 मात्रै भन्दा पनि अब आफूले आफूबाट कम्फर्ट जोनबाट बाहिर निस्किन पऱ्यो भन्नु। अनि त्यसपछि चाहिँ मैले फेरि स्टार्ट गर्न लाग्यो।
ओके, नाइस।
सो अब भाइको पनि कुरा सुन्दाखेरि चाहिँ त्यही कन्टेन्ट क्रिएसनतिर पनि भाइलाई पनि इन्ट्रेस्ट छ।
होइन, छ, त्यही हो, म चाहिँ त्यही हो।
यसो घुमाउँदाखेरि कुरा।
यो चाहिँ ठ्याक्क अपोजिट भयो। अब स्कुल लाइफहरूमा चाहिँ अलि लाजै लाग्थ्यो क्यामेरा अगाडि पर्नु, अरूको क्यामेरामा पर्नु पनि हो, पर पर पछाडि फर्केर हिँड्ने। अब अहिले पनि त्यस्तो कन्फिडेन्ट त होइन, त्यही अनि अलिअलि गर्दा गर्दै त्यही।
अहिले चाहिँ नहिँड है फेरि। त्यही त, अनि भाइको पनि फेरि कन्टेन्ट क्रिएसन होइन।
गर्न सकिन्छ भन्ने।
मेरो त एकदम, म त यसमा त लागि नै परेको छु। जतिसुकै कामबाट गरेर आओस्, जेसुकै गरोस्, म त्यो भिडियो चाहिँ बनाउनै पर्छ। दिनमा एउटा भिडियो चाहिँ मलाई हाल्नै पर्छ।
हो, सो गाइस, यदि अब युकेको कोही अब इभेन्ट म्यानेजर हुनुहुन्छ अथवा कोही अब रेस्टुरेन्ट म्यानेजर अथवा केही हेर्दै हुनुहुन्छ भने यहाँ तिनजना यस्तो युथहरू अब यहाँ कन्टेन्ट क्रिएटरहरू हुनुहुन्छ। So please do DM them. हामीले उहाँको टिकटक अकाउन्ट पनि मेन्सन गरिदिन्छौँ। सो अब you can reach out to them होइन।
इन्स्टा।
इन्स्टा आइडी पनि हामीले मेन्सन गरिदिन्छौँ। अझ बहिनीकै मुखबाट सुनौँ, के छ बहिनीको इन्स्टा आइडी?
रजनी 05।
फेरि अब रजनी भुजेल बहिनीलाई फेरि ए भाइहरूले मेसेज गरेर हाई हाई म त आउला फेरि है। रजनी भुजेल 05, भाइको?
05।
मेरो हिमाल बस्याल नै छ।
हिमाल बस्याल भाइको?
मेरो अमित पौडेल नै छ।
Okay, nice. So guys, please यदि सक्नुहुन्छ भने नेपाली स्टुडेन्ट हुनुहुन्छ, ब्याचलरमा पढ्दै हुनुहुन्छ, जोस जाँगर छ, त्यही भएर मैले भिडियोमा बोलाएको हो। अब जोस जाँगर नभएको भए त अब उहाँहरू पनि आउनुहुन्थेन होला, त्यही जाँगर भएर यहाँ आउनुभयो। सो प्लिज है, एकदमै राम्रो। अब मैले हेरेर आउँछु बहिनीको, भाइको पनि हेरेर आउँछु, एकदमै राम्रो छ कन्टेन्ट क्रिएसनहरू होइन। सो यस्तो हुँदै जाओस्, राम्रो हुँदै जाओस्। अब मेन टु the point भन्दाखेरि तिनजना फरक युनिभर्सिटी, बहिनीलाई चाहिँ अब रोह्याम्पटन पढेर चाहिँ म रोह्याम्पटन किन आएँ, म अरू युनिभर्सिटी जानु पर्थ्यो जस्तो लाग्यो कि लागेन कहिले पनि?
अप्सनहरू त थियो, तर मैले चाहिँ अब कन्सल्टेन्सीले काउन्सिल गर्दाखेरि चाहिँ मलाई बेस्ट चाहिँ रोह्याम्पटन नै लाग्यो क्या।
ए ओके, अरू अप्सन के के दिएको थियो तिमीलाई?
किनभने रोह्याम्पटन त्यो ग्रिनविच थाहा भएन, सन्डरल्यान्ड थियो पिपी, अनि त्यसपछि यो के भन्छ ब्रिस्टोल समथिङ, त्यो टाढा आउटसाइडको दिएको थियो कि।
ग्रिनविच दिएको थियो? ओके।
अनि त्यसपछि चाहिँ मैले अब स्कलरसिप हेरेको थिएँ फर्स्ट त। फर्स्ट थिङ भनेको स्कलरसिप हो। इच इयरै, मतलब कसै कसैको युनिभर्सिटीमा चाहिँ एक वर्ष चाहिँ 4000 दिन्छ भने घटाउँदो रहेछ भन्ने सुनेको थिएँ।
हो।
अनि त्यसपछि हाम्रो युनिमा चाहिँ इच इयरै 4000। अब मैले चाहिँ 3 जिपिए भन्दा माथि आएकोले चाहिँ 4 पाउँथ्यो, 4000। अनि 4000 जिपिए ए के अरे स्कलरसिप पाएर चाहिँ अनि मैले ल है भनेर चाहिँ स्कलरसिप फिजहरू हेरेर चाहिँ अनि हाम्रो।
सो भाइको चाहिँ अनि अब ग्रिनविच आइसकेपछि अब ग्रिनविचको फी त एकदम महँगो छ। अब भाइले भन्नुभन्दा अगाडि मैले भनिदिन्छु, किनभने मलाई थाहा छ ग्रिनविचको एकदमै महँगो छ, लगभग 16,000 पाउन्ड छ। अनि केही छ कि छैन बहिनीको जस्तो त्यो स्कलरसिप?
थियो त्यही अब अघि उहाँले भने जस्तै स्कलरसिप चाहिँ पहिलो इयरमा थियो, अनि तर कन्सल्टेन्सीले चाहिँ त्यही अब थर्ड इयरसम्मै हुन्छ भनेर चाहिँ अब त्यही हो, त्यो बेला म्यानिपुलेट भयो पनि रिसर्च नै गर्दैन। अनि अर्को कुरा के भयो भन्दा जनवरीमा कोर्स स्टार्ट भयो, अब जनवरी टु जनवरी एक वर्ष होला भन्ने सोचिन्छ नि त हामी। अनि सो छुट्टीहरू भएन, भ्याकेसन केही भएन, सिधै सेप्टेम्बरमा इयर सकेर अनि सेकेन्ड इयर सुरु भइसक्यो क्या। सो पैसा नै अलिक छिटो तिर्नु पऱ्यो, अब आएपछि एक दुई महिना त काम पाइँदैन तपाईँलाई थाहै छ होइन।
ओके,
त्यस्तै अब तर आएर मलाई अब अरू युनिभर्सिटी कन्सिडर गर्नुपर्ने चाहिँ त्यही अब अरूमा आएको भए चाहिँ पैसा थोरै हुन्थ्यो भन्ने लाग्यो। तर ओभरअल एक्सपिरियन्स एजुकेसनदेखि लिएर लोकेसनदेखि लिएर अनि ओभरअल एक्सपिरियन्समा चाहिँ बेस्टै छ। जे होस् पैसा तिरे, अब त्यही हो, पैसा धेरै तिर्न त खोजिँदैन, अब तिर्नु परिहाल्यो, जे होस् राम्रै छ भनौँ न सबै रिसोर्सहरूदेखि लिएर।
भनेपछि रोह्याम्पटन भन्दा ग्रिनविच महँगो छ त्यही कोर्सको लागि भए पनि।
महँगो छ, महँगो छ, अब खै म त राम्रो पनि छ भन्थ्यो,
हो, ग्रिनविच राम्रो छ।
रिसाउनु होला फेरि।
आफ्नो आफ्नो आफैलाई मनपर्छ।
हो, अब रोह्याम्पटनको बहिनीले चाहिँ अब रोह्याम्पटन के मनपर्छ?
नेचुरल ब्युटी, त्यसपछि इन्भाइरोमेन्टहरू, टिचरहरू, अनि त्यसपछि फेसिलिटिजहरू सबै कुरा मनपर्छ भनौँ न।
ओके, अनि तिनमा चाहिँ फेरि ग्रिनविच राम्रो भनेर भन्छ, यत्रो महँगो छ।
त्यही हो, अफकोर्स हो
अब नेपालीलाई 16,000 पाउन्ड भन्दा एकदम महँगो हो नि भाइ,
होइन, महँगो तिरेरै आउनु त भन्दैन, अब राम्ररी टक्क अब
16,000 भनेको 16,000 तिर्ने, मतलब स्कलरसिप भएर कि नभएर?
नभएर।
16,000 तिर्नै पऱ्यो क्या,
हाम्रो पनि 16,000 हो फी चाहिँ, तर स्कलरसिप गरेर चाहिँ 11,000 12,000 अनि इच इयर चाहिँ भयो।
फर्स्ट इयरमा चाहिँ 4000 थियो,
त्यो त अफोर्डेबल हो लगभग होइन।
त्यो भएको भए त अफोर्डेबलै हुन्थ्यो धेरै। अब मेरो साथीहरू पनि धेरै त्यस्तै, त्यही कारणले सबैलाई चाहिँ एउटै
तपाईँको चाहिँ 16,000।
भनेपछि ग्रिनविच त ट्र्याप रहेछ क्या मैले बुझेअनुसार चाहिँ।
कुरा भनेको रहेछ ट्र्याप त अब त्यही हो, आफूले नबुझेर हो, अनि कन्सल्टेन्सीहरूले चाहिँ ट्रु नभनिदिएर हो क्या, सिधा भनिदियो उनीहरूले भने त हुन्छ नि त, तर ढुक्क पाउँछ होइन गइहाल भन्यो, उनीहरूलाई पठाएपछि त आफ्नो टन्टा छ भयो, त्यही हो क्या।
ए अनि भाइको फी चाहिँ कति छ Regent College London?
Comparing to both of them मेरो चाहिँ एकदम राम्रो छ है। 11,500 scholarship with scholarship होइन, जति जिपिए ल्याएको गरेकोलाई पनि दिन्छ। हाम्रो चाहिँ पर हेड 11,500 तिर्नुपर्छ। इन्स्टलमेन्ट बेसिस पनि एकदम राम्रो छ। उनीहरूको दुईवटा कुरा सुनेर चाहिँ म चाहिँ एकदम
ओके, अनि 11,500, अनि पर इयर फिस पनि बढ्दैन।
बढ्दैन मेरो, त्यति नै हो।
भनेपछि अब रोयाम्पटनको पर इयर 700 बढ्ने रे, अनि ग्रिनविचको फेरि 16,000 भाइको भनेपछि रेजेन्ट कलेज लन्डन चाहिँ अहिलेसम्मले लगभग नेपाली स्टुडेन्टको लागि एउटा फेभरेबल डेस्टिनेसन रहेछ
मजा ढुक्क चिलमा।
हामीलाई खोइ अप्सनै दिएन त्यो युनिभर्सिटी, सुनेको त थिइनँ मैले।
भन्ने कुरा बुझेँ। ला, रेजेन्ट कलेज लन्डन।
साँच्चै सुनेको मैले सुनेको, मैले उसकै मुखबाट सुनेको कि अब टिकटकहरूमा हेर्दाखेरि अब भन्थ्यो नि त रेजेन्ट कलेज भनेर, अनि त्यसरी सुनेको।
सुन्न पनि सुनेको थिएन, यहाँ आइसकेपछि पनि सुनेन। अब 2 वर्ष भयो। हजुर।
भाइको लोकेसन कुनमा छ रेजेन्ट कलेज लन्डन?
लोकेसन चाहिँ अलिक नभन्नु मलाई।
कहाँ हो?
कुन हो?
कस्तो भन्दाखेरि अब हाम्रो के अरे 4-5वटा ब्रान्च छ।
एउटा
स्कुल, अब स्कुल अफ बिजनेस चाहिँ हाम्रो चाहिँ साउथ हलमा छ, त्यही भएर।
पन्जाबमै रहेछ नि।
भनेपछि केही छैन, अब पन्जाबमै भए पनि, तर अब युकेको पन्जाबमा, अब लन्डनको
सरी जोक्स।
युकेको पन्जाब।
पन्जाबमा त्यही त।
होइन, अब जोक्स अपार्ट होइन।
तर 11,500 एकदम अफोर्डेबल फिस हो। अब अहिले पनि त्यति नै छ कि भाइ?
त्यही हो दाइ, मेरो त ढुक्क अर्को वर्ष पनि त्यति नै हुन्छ, यो वर्ष पनि त्यति नै तिरे अब मैले ढुक्कै छ।
अनि त्यहाँ अरू कोर्स पनि पढ्न पाइन्छ कि पाइँदैन?
पाइन्छ नि, IT छ, अब बिजनेस छ, अब हेल्थ केयर छ, धेरै छ कोर्स। तर school of business with IT चाहिँ साउथ हलमा छ।
सो अब साउथ हलमा अब बहिनीले भनेअनुसार अब रोयाम्पटनको अब नेचुरल ब्युटी मन पऱ्यो बहिनीलाई, अनि त्यो रेजेन्ट कलेज लन्डनको चाहिँ नेचुरल ब्युटी कस्तो छ त? त्यहाँ चाहिँ तिमीलाई मन पर्दैन? कस्तो छ?
रिजेन्ट कलेज लन्डनको भन्दाखेरि चाहिँ साइडमा छ बडापाउ, त्यही हो। अब
तिमीले बिजनेस पढेर अब त्यही पनि सिक्न मिल्दो रहेछ भन्ने खालको भएको कि।
त्यही त मैले त्यहाँबाट अलिकति स्टार्टअप अब सिक्दैछु भनौँ न।
यो
स्ट्रिट फुडहरूको क्रेभिङ चाहिँ हुँदैन।
भनेपछि एसियन कुजिनको केही अब क्रेभिङ नहुने भयो त्यहाँ गएपछि।
केही नहुने भयो।
केही नहुने भयो, केही खानु लाग्यो भने अब गइहाल्यो त्यही।
उता सरले पढाएर आउँछ, यता अब डोसा साम्बरको
कहिले छुट्टी होला र कहिले तल गएर खाम्ला भन्ने।
खुसबु आइरहेको हुन्छ होइन?
त्यस्तो त आउँदैन, तर देखिन्छ बाहिरबाट पुरै मार्केटहरू देखिन्छ क्या त्यहाँ चाहिँ, पुरै इन्डियन, पुरै भनौँ न पुरै सब इन्डियनै हो क्या त्यो चाहिँ।
साउथ हल।
अनि त्यहाँ मेनली चाहिँ के छ भन्दाखेरि स्टुडेन्टहरूलाई एउटा एडभाइस, भोक लाग्यो भने किनेर खानु पर्दैन है। यो चाहिँ मैले अहिलेसम्म कहीँ भन्थेन, मेरो भिडियो पनि मैले कहिले भन्थेँ तपाईँको पोडकास्टमा भनेको गुरुद्वार छ, गुरुद्वार 1.5 वर्ष भइसक्यो। हामी चाहिँ प्रायः जस्तो म चाहिँ एक दिन जान्छु, मेरो साथीहरू पनि एक दुई दिन गएर आउँछन्। जति पनि न्यू स्टुडेन्ट छ नि नेपालीहरू गुरुद्वार, किन भन्दाखेरि हाम्रो त्यहाँ पैसा पनि बच्छ नि त। अब केही वडापाउहरू किनेर खायो, बिरयानी किनेर खायो भने 4-5 पाउन्ड पर्छ, तर गुरुद्वारमा गयो भने चाहिँ हामीलाई केही पर्दैन, सब त फ्री हो। अनि म पनि त्यहीँ जान्छु, मेरो साथीहरू पनि जान्छ, तर दिनमा एक हप्तामा 3 दिन लाग्छ कलेज, एक दिन जान्छु, त्यो चाहिँ बेस्ट हो क्या, पैसा बच्छ।
भनेपछि अब यस्तो रहेछ नि त, अब रेजेन्ट कलेजमा पढ्यो भने फिस पनि सस्तो, अनि फेरि कस्ट सेभिङ पनि भइदिरहेछ, खाजा खर्च पनि भइदिरहेछ,
खाजा खर्च पनि बच्छ।
तर ट्रान्सपोर्टेसन मात्र महँगो हो हल्का।
होइन, तर त्यो साउथ हल एरियामा त अब बाहिरै किने पनि त्यस्तो महँगो पर्दैन नि त।
खासै महँगो त पर्दैन होइन?
होइन, महँगो पर्छ नि, कम्पिटिसन छ नि त सबैतिर।
इन्डियन
किन तिमीले साउथ हल भन्नु हेप्छौ यार?
अनि
हेप्या होइन दाइ, अब ग्रिनिचतिर हेर्नु नि, ग्रिनिच मार्केट लाग्छ, त्यहाँ गएर तपाईँ एउटा बिरयानी लिनुभयो भने 8-9 पाउन्ड हुन्छ। तर साउथ हलतिर चाहिँ बिरयानी खोज्यो भने चाहिँ 3 पाउन्ड 4 पाउन्डसम्म पनि पाउँछ नि त।
3 पाउन्ड 4 पाउन्डमा आउँछ,
लाइक ओभरअल किन्नै परे पनि कस्ट सेभिङ चाहिँ राम्रो हुँदो रहेछ।
कस्ट सेभिङ हुन्छ। तर मेनली स्टुडेन्टहरूले प्रिफर गर्ने भनेको चाहिँ गुरुद्वार।
होइन, अफकोर्स अब फ्रीमा पाउँदा पाउँदै कसलाई नै भोक
फ्रीमा पाउँदा आफ्नो पैसा बच्छ नि त।
सो भाइले चाहिँ अब यहाँ आइसकेपछि अब रेजेन्ट कलेजमा पढिराख्दाखेरि अब उसलाई पनि नाम थाहा थिएन, उसलाई पनि नाम थाहा थिएन, अनि अब तिम्रो अब लोकेसन कसैलाई थाहा थिएन होइन? अनि अब यिनीहरूको कुरा सुन्दा चाहिँ होइन म पनि ग्रिनविच कि रोयाम्पटन आउनु पर्थ्यो जस्तो लाग्यो लागेन?
मलाई त लागेन, किन भन्दाखेरि उनीहरूको फी सुन्दैखेरि त भयो नि त। मेरो त फी त मेरो जे सस्तो छ नि त, अब
होइन, फी सुनेपछि त्यस्तै हुन्छ नि।
लगभग हाफै जस्तो छ नि होइन?
हाफै जस्तो छ। अनि उसको त के अरे छुट्टी पनि हुँदैन। मेरो त 4 महिना लगभग 5 महिना त आनन्द फुल टाइम पनि गर्न पाउँछ नि त मैले।
हो,
त्यही हो मेरो त फाइदा नै त्यही हो। रिजेन्ट कलेजहरूले आएकोलाई पनि सुरु सुरुमा त अब गाह्रै हुन्छ, अहिले त एकदम राम्रै छ।
भनेपछि अब you recommend student to come to Regent College.
अब लोकेसन हेरौँ न भने आउँदा केही हुँदैन, राम्रो छ।
अनि बहिनीले चाहिँ अब रोयाम्पटन आउनु होस् भन्छौ कि नाइ भन्छौ?
भन्छु म त, मलाई त राम्रो लाग्छ।
आउनु नै भन्छौ?
हाम्रोमा फेसिलिटिजहरू पनि राम्रो छ नि त।
फेसिलिटी त हाम्रो पनि राम्रो छ। तिम्रो कुरा सुन्दा चाहिँ यिनीहरूलाई रिजेन्ट नै आउँछ राम्रो भने दुईजनाकै कुरा सुन्दा फेसिलिटी त
तिम्रोमा
तिमीलाई मनपर्ने फेसिलिटी के छ त रोयाम्पटनको चाहिँ?
सबै कुरामा अब मल्टिकल्चरल, अब सबै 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 कन्ट्रीहरूको छ नि त, जस्तो चाइना, कोरिया, इन्डिया, नेपाल, सबै कन्ट्रीको सबैजना मिलेर अब एउटै सोसाइटीमा एउटै कम्युनिटीमा भएपछि प्रोग्रामहरू हुने, सबैजना अब त्यो बेला अब सबैजना डिफ्रेन्ट टाइममा काम गर्छ, युनि पनि क्लास पनि डिफ्रेन्ट डिफ्रेन्टमा भएर चिनिँदैन।
ओके
एउटा प्रोग्रामले गर्दा हो नि त सबैजना मिल्ने, घुलमिल्ने, चिन्ने, चिनजान हुने, अनि त्यो पार्टहरू चाहिँ मनपर्छ।
हो,
त्यो तिम्रोमा हुन्छ?
हुन्छ
अनि
हुँदैन।
ए
त्यो चाहिँ अब अलिकति कम नै छ हाम्रोमा।
हुँदै हुँदैन।
तर त्यहाँ नभएर के त हाम्रो बाहिर हुन्छ नि त सबै थोक।
है, तर केही छैन। तर अब रेगन कलेज चाहिँ I mean एउटा बिल्डिङ मात्र हो कि त्यो पुरै अब युनिभर्सिटी जस्तै हो? अब रोयाम्पटन जस्तो त्यो ठुलो छ कि के छ?
त्यो हाम्रो चाहिँ कस्तो भन्दाखेरि युनिभर्सिटी अफ ग्रेट म्यान्चेस्टरबाट अफिलिएट भएको कलेज हो, त्यही भएर बिल्डिङमा यस्तो, तर बिल्डिङभित्र त ठुलै भयो, बाहिरबाट चाहिँ सानो।
ए ओके, बिल्डिङ भित्र ठुलो छ, अब त्यही बाहिर मात्र त्यही हो नि होइन? त्यही मार्केट अब बडा पाउ साउ।
बाहिर
ग्रिनविचको के छ त फेसिलिटी कस्तो छ ग्रिनविच फेसिलिटी?
ग्रिनविचमा फेसिलिटी ओभरअल सबै राम्रो छ। अब त्यत्रो पैसा तिरेपछि अफकोर्स फेसिलिटी हुनै पऱ्यो होइन। अनि अब आइटीको कुरादेखि लिएर अनि असाइनमेन्टहरूमा हेल्पदेखि लिएर सबै कुरा ठिक छ। अनि कहिलेकाहीँ चाहिँ प्रब्लम रिसेन्टली आइरहेको छ, यो लास्ट इयरहरूमा आएको थिएन। त्यो पैसाको इन्स्टलमेन्ट चाहिँ इन्स्टलमेन्ट टाइममा बुझाएन भने चाहिँ त्यो पोर्टलहरूमा एक्सेस दिँदैन नि त। बुझाइसकेकोलाई पनि कहिलेकाहीँ ब्लक गरिदिरहेको हुन्छ होइन। त्यो चाहिँ रिसेन्टली यही इयरमा मात्र देखायो मैले। अनि रेस्पोन्स नि राम्रै दिन्छ, तर त्यो प्रब्लम is problem होइन, सिधा भन्नु पऱ्यो। अब IT, library अनि अरू अब त्यहाँको डिभाइसहरू सबै युज गर्न पाइन्छ। ल्यापटप छैन भने दिनभरि लाइब्रेरीमा गएर आफ्नै त्यहीँबाट ल्यापटप लिएर बस्छ।
त्यो त पाइन्छ होला नि होइन? यहाँ पनि पाइँदैन
त्यो त हाम्रो पनि अब रिसर्चहरू पाइन्छ।
त्यो त सबैमा होला
त्यो प्रब्लम छ नि त्यो वाला।
फिसवाला?
होइन, त्यो पोर्टलवाला त्यो चाहिँ हाम्रोमा पनि छ कि।
पोर्टलवाला।
लाइक अब
ए है,
त्यो अलिक
एटेन्डेन्स अब हामीले दिनकै गरे भन्दाखेरि मेरो अहिले 72% छ नि त, कलेज चाहिँ गइरहेको हुन्छ, कहिले काहीँ एब्सेन्ट भइरहेन। त्यो 72बाट बढ्दै बढ्दैन कि। मेरो युनिको डिसएडभान्टेज नै भन्नुपर्छ।
ए ओके,
अब युनिको बारेमा राम्रो राम्रो मात्रै भन्नु नि हुँदैन। अब एटेन्डेन्स गरेर चाहिँ अब अनलाइन क्लास हामीले छिरेको छौँ भने नि उनीहरूले 5 मिनट 10 मिनटभन्दा दिँदैन क्या। अब कहिलेकाहीँ तिनीहरूकै प्रब्लमले उनीहरूले इन गरेन भने त हाम्रो प्रब्लम होइन नि त।
ओके
उनीहरूले अटेन्डेन्स गरिदिन्छु भनेर चाहिँ नामहरू लिने होइन, नम्बरहरू लिन्छ त्यो मतलब स्टुडेन्ट नम्बर, तर नगरिदिने के। त्यो चाहिँ हामीलाई युनिमा पनि सोधिरहेको हुन्छ नि, हामीले भन्न त भन्छौँ तर अब त्यो भनेर खोइ फर्काएर हाम्रो त्यो एटेन्डेन्स गरिदिँदैन नि त।
ओके।
त्यही कुराले पनि त्यो चाहिँ डिसएडभान्टेज छ।
अनि अलिअलि आइटीमा प्रब्लम हुँदो रहेछ क्या।
त्यो तिम्रोमा?
मेरो चाहिँ त्यो प्राइभेट कलेज भएर होला त्यस्तो मेरो चाहिँ केही प्रब्लम छैन। जस्तै हाम्रो फी स्ट्रक्चर पनि प्रब्लम छैन। मेरै साथीहरूले कतिले तिर्न नसकेर 2000 3000 तिरेर हुन्छ होइन, इन्स्टलमेन्ट हुँदा कम पनि केही प्रब्लम छैन। पोर्टलहरूमा पनि केही कम्प्लेन छैन क्या। हामीले जस्ट एफएसओलाई फोन गऱ्यो, उनीहरूले हाम्रो प्रब्लम सल्भ गर्छन्। अनि एटेन्डेन्समा पनि ढिलो भयो भने कहिले काहीँ त अब साउथहरू टाढा छ अनि टाइम ट्रेनमा गएर ट्रेन क्यान्सल हुन्छ नि त।
हो।
अनि टिचरहरूलाई प्रब्लम एक्सप्लेन गरेर भ्यालिड रिजन हो भने सरहरूले पुरै प्रेजेन्ट मार्क गरिदिन्छ क्या। हाम्रो चाहिँ त्यस्तो केही छैन प्रब्लम।
ओ my God, मैले यहाँ ओभरअल सुन्दाखेरि त मलाई त अब एसियन कलेज पो ठिक ठिक लागिरहेको छ, जे भए पनि फिस पनि ऊ छ अनि पोर्टलमा पनि नो प्रब्लम।
फिसको हिसाबले धेरै राम्रो हो
अब फेसिलिटी हेर्ने हो भने मात्र अब ग्रिनविच गयो भयो मात्र रहेछ न त रोवाम्पटन।
फेसिलिटी। अनि अब अर्को कुरा मलाई पर्सनली चाहिँ अनि अब नेपाली कम्युनिटी बनाउनु मिल्छ नि त हामीले स्टुडेन्टहरूको, त्यसको चाहिँ म सेक्रेटरी पनि हो। अनि त्यहाँ चाहिँ उनीहरूले चाहिँ त्यहीमा काम गरेको अनि हामीलाई चाहिँ लेभल दिन्छ क्या, ब्रोन्ज, सिल्भर, गोल्ड भन्दै।
ए ओके,
अहिले चाहिँ हाम्रो सोसाइटी सिल्भरमा छ, ब्रोन्जमा चाहिँ हामीले चाहिँ सिल्भर पुऱ्यायो, इभेन्टहरू गरेको बेसिसमा पोइन्ट दिन्छ। अनि at the end of the year अब हाम्रो सकिन्छ नि त, अब मेरो सकिन लाग्छ अगस्तमा चाहिँ म सेक्रेटरी हुँदिनँ, त्यो बेला चाहिँ लिङ्कडिनमा ब्याच दिन्छ अनि एउटा सर्टिफिकेट दिन्छ, यसले चाहिँ यस्तो यस्तो गरेको थियो भन्दै।
ए
सो एउटा अब अघि भने जस्तो इभेन्ट्स भेन्यूहरूको लागि, अनि त्यहाँ भेन्यू पनि फ्रीमा पाउँछ हामीले, सो फ्रीमा पाउँछ।
ए ओके,
अनि प्लस अलि कन्भिन्सिङ इभेन्टहरू लग्यो भने हामीले होइन, ल अब हाम्रो चाहिँ यस्तो राम्रो कन्सेप्ट छ, स्टुडेन्टहरूलाई इङ्गेज गराउने यताउता भनेर एक्सप्लेन गर्न सक्यो भने उनीहरूले बजेट पनि दिन्छ हामीलाई। लाइक ओके यसलाई नेटवर्किङ इभेन्ट अथवा अरू केही हो, अब स्टुडेन्टलाई इन्टरटेनमेन्ट भनेर एक्सप्लेन गर्न सक्नु पऱ्यो।
ओ नाइस।
त्यही हो, अल्कोहोलिक ड्रिङ्क्सको लागि दिँदैन, अरू सबैको लागि दिन्छ। लास्ट टाइम चाहिँ मैले कोकहरू फ्री गरिदिएको थिएँ।
ए ओके, भनेपछि अब त्यहाँबाट बजेट लिने त पहिला आफूले पनि बजेट तिर्नु पऱ्यो नि त 16,000 पाउन्ड त।
त्यस्तै त्यो त पऱ्यो, त्यो त पऱ्यो। तर फेरि
अनि 16,000 पाउन्ड तिर्नु त अनि एउटा ब्याचलर स्टुडेन्टलाई त एकदम गाह्रो हुन्छ नि, हुन्न र?
साह्रै गाह्रो हुने दाइ, अब त्यो त इम्पोसिबल टाइपकै कुरा हो। अस्ति अस्ति भर्खर तपाईँको लास्ट टाइमको भिडियोमा मैले अहिलेसम्म टोटल 20,000 तिरेँ भनेर हाल्दा एकजनाले फेसबुकमा स्क्यामरहरू, ठेकेदारहरू, कन्सल्टेन्सीको चेलाहरू के के भनेर हाल्दै थियो होइन।
हो,
अब त्यो मैले 20,000 तिरेको छु भन्दै गर्दाखेरि त अब मैले कसरी तिरेँ भनेर सबै एक्सप्लेन गर्नु त परेन नि त।
त्यो 20,000 कसरी तिरे? हो,
लाइक अब मैले अब लोन लिएको होला ब्याङ्कमा, अब साथीभाइसँग
लोन लियो होला।
घरबाट
मागेँ, कसरी गरेँ, घरमा पठाउन सकेको छु सकेको छैन, सबै कुरा डिटेलमा दिन सकिँदैन नि त। तपाईँले भाइ फी तिर्यो भन्दा अँ तिरेँ भनेर
तिर्यो भन्न
हो
मैले यससँग यति लिएँ यससँग यति लिएँ भन्दै सबै एक्सप्लेन गर्न त सक्दिनँ नि त मैले। सो त्यो चाहिँ बुझेर गरिदिनुपर्छ सबैले। अनि अब त्यत्रो अब आफूले यत्रो स्ट्रेस लिएर 20,000 तिरेँ भन्दाखेरि अब यो चाहिँ ठेकेदारहरू स्क्यामरहरू भनेर त हल्का
स्क्याम भन्दाखेरि चाहिँ
हो, यस्तो आएको हो।
नराम्रो लाग्दो रहेछ, अनि अलिअलि रिस पनि उठ्दो रहेछ। सो त्यही हो, अब तिर्न तिरियो तर सजिलो थिएन, अझै पनि अलिकति बाँकी छ। अब लास्ट लास्ट हो, हेरौँ अब त्यही सबैसँग यताउता गर्दै अहिलेसम्म मिलिरहेछ। त्यही हो, आफ्नो नेटवर्क कनेक्सन राम्रो बनाउनु पऱ्यो सबैसँग।
सो अब नेपालबाट आउँदाखेरि चाहिँ एउटा स्टुडेन्टले अब त्यो अब युनिभर्सिटीको त्यो अब त्यो हुन्छ नि, अब लाइब्रेरी अथवा ग्राउन्ड ठुलो, अब बहिनीले भने जस्तो अब त्यो नेचुरल ब्युटी, अब तिमीले भने जस्तो अब त्यो ए नेपाली सोसाइटी के के छ नि, त्यो हेरेर आउनु राम्रो कि फिज हेरेर आउँदा राम्रो त?
हजुर,
यहाँ आफूलाई आइसकेपछि थाहा हुन्छ नि त।
डिपेन्ड्स अन, म भन्छु
ए अब
फर्स्ट अफ अल त अब डिपेन्ड्स अन स्टुडेन्ट होइन, उसको इन्टेन्सन के छ। अब आएर होइन म चाहिँ
होइन, उसको इन्टेन्सन ल मान कि he wants to enjoy पनि अनि he wants to get the facility पनि, तर उसको अब फाइनेन्सियली स्ट्रङ छैन भने के गर्ने त ल?
त्यही त, अब दुईवटा पर्सपेक्टिभ हुन्छ नि त दाइ। कोही कोही होला फाइनेन्सियल राम्रो होला, उनीहरूलाई चाहिँ ल इन्जोय पनि गरौँ, फन पनि हुन्छ, अनि युनिभर्सिटी पनि जान्छु। कोहीलाई हुन्छ अब राम्रो हुनेलाई चाहिँ अफकोर्स अब राम्रो राम्रो कलेजहरू खोज्दा हुन्छ।
राम्रो हुनेलाई त भइहाल्यो होइन, तर अब त्यही के गाह्रो पर्दैन नि त। अब ग्रिनविच गयौँ भयो, अब अक्सफोर्ड गयौँ भयो, जहीँ गयौँ भने त राम्रो हुन्छ होइन।
अब लन्डनमै आउने हो भने ग्रिनिच पनि राम्रो अप्सन हो होइन, अब किनभने पैसा हाई छ होइन, पढाइहरू पनि राम्रो छ त्यहाँ, अब सबै कुरा फेसिलिटीहरू पनि राम्रो छ।
हेर्दाको लागि मात्रै राम्रो कि अब आइसकेपछि ए
अघि मैले भने जस्तै अब त्यो सोसाइटीमै जानुपर्छ भन्ने छैन, अब त्यहाँ हुन्छ, त्यहाँ गएर पार्टिसिपेट गर्न सकियो। अब अरू अरू एक्स्ट्रा एक्टिभिटी पनि भइरहेको हुन्छ, अनि पढाइहरूको लागि पनि सपोर्ट 24/7 अभाइलेबल छ होइन। अनि अब बजेटको हिसाबले आउने हो भने अब म्याक्सिमम् हामी आउने त्यही हो होइन। त्यो पहिला चाहिँ रिसर्च गर्ने, अनि यस्तै भिडियोहरू हेरिराख्ने, अनि अब कोही युकेमा छ भने चाहिँ सोध्ने। अब एटलिस्ट मलाई ग्रिनिचको थाहा छ, अब कसैले मलाई इस्ट लन्डनको बारेमा बुझ्दै भन्यो भने त म केही न केही गरेर बुझ्दिनँ त सक्छु नि त। अब त्यसरी सोधेर आउने। अनि बरु अघि रिजल्ट भने जस्तै अब 11,000 छ भने त्यहीँ आउने नि होइन, बजेट टाइट छ भने त के गर्नु, मेरो चाहिँ त्यो हो।
त्यही त। रेजेन्टको ऱ्याङ्किङ कति छ तिमीलाई थाहा छ युकेमा?
त्यस्तो त थाहा भएन, तर अन्डर टप 10 आउँछ।
ए
आउँछ, किन भन्दाखेरि युनिभर्सिटी अफ ग्रेट म्यान्चेस्टरबाट आउटलेट भएको हो नि त, त्यही भएर आउँछ।
ए ओके। तिम्रो कति छ ऱ्याङ्किङ थाहा छ
ऱ्याङ्किङ खोइ टिचिङ एक्सिलेन्स फ्रेमवर्कमा चाहिँ टप 3 टप 2 परिरहेको हुन्छ। अनि
बहिनीको?
मैले चाहिँ इन्टरभ्यू दिने बेला चाहिँ लन्डनभरि इङ्ल्यान्डभरि चाहिँ टप 8 चाहिँ देखाएको थिएँ।
कुन त्यो रोह्याम्पटन?
लु भनेर त इन्टरभ्यूमा चाहिँ भनेको थिएँ।
तर क्याटेगोरी छुट्टा छुट्टै हुँदो रहेछ क्या त, अब केमा हो भन्ने।
त्यो क्याटेगोरी अनुसार चाहिँ हुन्छ।
बिजनेस आइटीहरूमा छुट्टा छुट्टै हुन्छ क्या, त्यही भएर कन्फ्युजन भयो।
8मा चाहिँ देखेको थिएँ मैले।
ओभरअल चाहिँ मैले चाहिँ देखिरहेको अब त्यो पोर्टल खोल्दा देखाइरहेको छ नि त उनीहरूले अवार्डहरू। टिचिङ एक्सिलेन्स फ्रेमवर्कमा लास्ट इयर चाहिँ गोल्ड लेखाएको थियो, अहिले चाहिँ खोइ अहिले चाहिँ देखिरहेको।
हाम्रोमा पनि 2022मा पेसमा पनि आएको।
त्यही त। अब यहाँ आइसकेपछि अब भाइले अब 16,000 पाउन्ड फी तिर्दाखेरि अनि उसको अब 11,000 सुन्दाखेरि ला मैले पनि अब रेजेन्टमै गएको भए अब मेरो 5,000 बस्थ्यो होला अब
अफकोर्स दाइ, अफकोर्स त्यो लगाइहाल्छ नि।
बेला हामीलाई अप्सन थिएन।
म त खासमा ग्रिनिचमा 16,000 तिर्नु पर्छ मैले सेकेन्ड इयर र थर्ड इयरमा भन्ने भएको भए त म क्यान्सलै गर्थेँ नि।
है।
मैले अघि भने जस्तै कन्सल्टेन्सीले चाहिँ होइन अफकोर्स त्यो फिक्स हो, तँलाई 4,000 स्कलरसिप चाहिँ 3 वर्षै हुन्छ भनेर मैले भनेको पनि हो, यहाँ कतै लेखेकै छैन त्यो भनेर होइन, टर्म्स एन्ड कन्डिसनमा कहीँ लेखेको छैन। अनि मेन अफर लेटरमा 17,000 थियो सुरुमा त, अझै त्यत्रो लेखेको छ।
ओके
अनि म गएर 17,000 तिर्नु पऱ्यो भने त म त सक्दिनँ भन्दाखेरि अनि होइन ढुक्क भएर जाँदा हुन्छ, त्यो चाहिँ स्कलरसिप चाहिँ मेन्टेनै हुन्छ भन्ने कुरा आयो, तर भएन। अनि त्यसपछि मैले नभएपछि पनि फोन गरेँ, ल म बुझ्छु ल भनेर। अनि पछि चाहिँ उसले बुझेर के गर्नु त्यही त।
भ्याइयो है। अब त्यसपछि फेरि अब 16,000 पऱ्यो एभ्री इयर फर 3 इयर्स होइन, 48,000 पाउन्ड।
अब लास्ट इयर
अहिलेको रेटमा कति हो? 48 इन्टु 2 96, लगभग 1 करोड। 1 करोडमा भाइले ब्याचलर पढ्दैछ युकेमा भनेपछि बहिनी कति अब 3 इयर्ससम्म
एक इच इयर 700ले बढ्छ भनेपछि
लगभग भनौँ न भाइको भन्दा थोरै कम,
लगभग 12,000 38,000 भनौँ न अहिले
38,000, लगभग 80 लाखमा बहिनीले यहाँ ब्याचलर पढ्दै हुन्छ भाइको।
म त सबसे सस्तामा पढिरहेको छु कम्पेयर 33,000।
33,000 ओभरअल।
तर रोह्याम्पटन र रेजेन्टको खासै फरक नरहेछ फेरि फी स्ट्रक्चर चाहिँ होइन, त्यस्तो म्यासिभ फरक छैन।
होइन 12,000 13,000सम्मको चाहिँ अफोर्ड गर्न सकिन्छ काम गर्ने हो भने चाहिँ, मलाई चाहिँ त्यो लाग्छ होइन। 16,000लाई चाहिँ अलिक गाह्रै हो, किनभने अब रेन्टहरूदेखि लिएर सबै कुरा एक्सपेन्सिभै छ।
हो, त्यो त अब ब्याचलर स्टुडेन्टलाई लगभग एउटा सोच्दाखेरि त इम्पोसिबलै जस्तो हो नि होइन।
12,000 13,000 चाहिँ
16,000 पाउन्ड एभ्री इयर तिर्नु त टाइममै तिर्नु पर्छ त गाह्रै हुन्छ।
अलि अलि गाह्रै हुन्छ।
हामीमा लगभग बढ्यो भने चाहिँ 13,700सम्म पुग्छ होला नेक्स्ट इयर। 700 चाहिँ बढ्छ।
त्यतिसम्म चाहिँ अफोर्डेबलै मान्छु मैले, किनभने सकिन्छ पनि, फुल टाइममा काम गर्न पाइहालिन्छ।
महँगै छ नि त युके पनि।
त्यसपछि अब पार्ट टाइमको काममा अलिअलि धेरै नभए पनि अलिअलि सेभिङ हुन्छ नै। अब फुल टाइम मिक्स गरेर इन्स्टलमेन्ट प्लानहरू लिएर चाहिँ सकिन्छ।
हुन्छ,
12,000 13,000सम्म छ भने चाहिँ नेपालबाट कसैले हेर्दै हो भने ओके भन्दा नि हुन्छ, तर ख्याल चाहिँ गर्नु पऱ्यो, मेन अफर लेटरमा चाहिँ हाई लेखेको छ भने त्योमा चाहिँ डजी हुन्छ। त्यो चाहिँ एकदम बरु स्कलरसिपहरू कसरी देखाएको छ, टर्म्स एन्ड कन्डिसनमा
स्कलरसिप पनि हेर्नु पऱ्यो,
मजाले बुझ्न पऱ्यो क्या
प्रपर मेन्टेनै
हो।
पहिला कन्सल्टेन्सीसँग
हुन्छ क्या।
रिसर्च गऱ्यो भने सबै कुरा इन्टरनेटमा एभाइलेबल छँदैछ।
चाहिँ।
रिसर्च कलेजको पोर्टलमा गएर रिसर्च गऱ्यो भने अभियसली क्या।
अब सेभिङ भन्दा भन्दै अब उसले भन्यो नि त होइन, अब मेरो फी चाहिँ अब 16,000 नभइदिएको भए थोरै मैले सेभिङ गर्थेँ होला भन्दै थियो।
अलि
अनि भाइले चाहिँ सेभिङ कति गर्यो त ल? अब फिस त 16,000 छैन तिम्रो, 11,000 पाउन्ड छ।
मैले सेभिङ पनि गरेँ, फी पनि तिरेँ, म अहिले आनन्दमा बसिरहेको छु। अब थर्ड इयरको जम्मा गर्ने हो।
ओए नाइस। भनेपछि भाइले चाहिँ एक रुपियाँ पनि ऋण खोज्नु परेन कोहीसँग पनि यहाँ आएर।
यहाँ आएर चाहिँ भनेको अब अरूसँग मलाई फी हाल्न पैसा देऊ न भनेर चाहिँ मैले खोज्नु परेन। मैले तिरिरहेको छु, गरिरहेको छु,
लकी।
है
बाइक पनि घर पनि पठाइरहेको छु।
म त एभ्री टाइम फोन घुमाउनु भयो त।
मेरो पनि इच एन्ड एभ्री टाइम के लाइक हुन्छ नि, अब यो पुगेन है भन्दाखेरि 100 पाउन्डलाई पनि भन्नुपर्छ क्या।
है।
किन हाम्रो कलेजले प्रेसर पनि दिँदैन क्या, अब केही प्रब्लम
हो,
हाम्रो त सिधै अस्ति एउटा साथीको भिजा
एक्सप्लेन गर भने चाहिँ।
हाम्रो पनि हेर्दैन।
विथड्र झन्डै भइसकेको, अनि
म अब यति बेला ब्याचलर मलाई पढ भनेको म चाहिँ अब यसरी कलेज साउथमा जान्थेँ
हाम्रो चाहिँ अब
म नि जान्दै अब
हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि
ढुक्क यार होइन। लगभग 11,500 पढ्न पाइन्छ, no increment in the fees.
होइन, हामीलाई अप्सन थिएन नि त, अप्सन भएको भए त जान्थ्यौँ होला। अनि त्यो अब त्यो अब
अप्सन भएन गाइडेन्स
अब भाइको सेभिङ पनि छ। अब तिमीहरू अब ए अब दुःख गरेर काम गर्छौ गर्छौ गर्छौ, अनि अन्तिममा गएर बुझाउने त्यही युनिभर्सिटीलाई हो।
अब त्यही अब दुई दिनको नेचुरल ब्युटी हेरेर के गर्नु,
अब भाइले पनि त्यही दुःख त गर्छ, तर थोरै पैसा बच्छ भाइको त।
हाम्रो चाहिँ कस्तो केस,
दुई दिनको नेचुरल ब्युटी
दुई दिनको नेचुरल ब्युटी
के गर्ने त्यही त यार,
हेरेर के गर्नु होइन। अब
बरु मेरो म साउथ हलमै आनन्द खुसी छु।
हो नि भाइ।
अप्सन थिएन कि।
अप्सनै नभएर हो।
ल अब
थाहा भएको भए त अब अब नेपालबाट कसैले सोध्छ भने अफकोर्स रेजेन्टलाई रेकमेन्ड त गरिन्छ नि त
अँ अँ आऊ
हो, त्यही भएर अप्सनको लागि युके मान्डुलाई हेर्नुहोस्, सब्सक्राइब गर्नुहोस् भन्ने कारणै हो क्या, बेल आइकन बजाउनुहोस्।
हामीले, त्यो हो नि त।
अब देशमा त घन्टी बजिसक्यो, हाम्रो पनि घन्टी बजाइदिनुहोस् भनेको क्या मैले अस्तिदेखि
घन्टी बजाउनु पऱ्यो।
अँ
म बारम्बार त्यही कुरा भन्दैछु नि त होइन।
हाम्रो चाहिँ
त्यही भने।
एकदमै
अर्को कस्तो के छ भन्दाखेरि अब if certain तपाईँको प्रब्लम छ भने मेरो चाहिँ 5550 तिर्नुपर्छ होइन, तर मेरो साथीहरू तिन चारजना कस्तो भने उनीहरूले 2000 3000 मात्र तिर्नुपर्छ फर्स्ट इन्स्टलमेन्ट। कलेजले प्रेसर पनि गर्दैन, त्यस्तो पनि छ क्या हाम्रो चाहिँ। तर प्रब्लम एक्सप्लेन गर्न सक्नु पऱ्यो, हाम्रो चाहिँ प्रेसर चाहिँ बिल्कुलै दिँदैन।
यो कुरामा
pressure is only for tyres होइन।
चाहिँ मैले के भन्छु भने अब त्यस्तो 11,000 हुँदा पनि सक्दिनँ भनेर त्यसरी त्यसरी गर्छ भने चाहिँ म त्यो मान्छेले गर्दैन जस्तो लाग्छ। अनि अब रिउड हुन खोजेको होइन,
अब यहाँ मैले भाइको कुरा सुन्दाखेरि होइन, फिस तिर्ने टाइम आयो, यसो जेब खोल्ने ला
होइन,
ला।
होइन।
कस्तो भन्दाखेरि फ्यामिली प्रब्लम पनि हुनसक्छ नि त, उसले अब घर पढाउनु पऱ्यो के गर्नु पऱ्यो, अब
होइन हुनसक्छ, तर अफकोर्स होइन त्यो त सबैको हुन्छ होइन। तर 11,000 फी भनेको चाहिँ एकदम अफोर्डेबल हो क्या। त्यतिमा पनि उनीहरूलाई डिफिकल्टी भइरहेछ भने that might be problem on themself है।
अफोर्डेबल त
मलाई चाहिँ त्यो लाग्छ, रिउड हुन खोजेको होइन, कोही हेरेर अफेन्ड नहुनु होला, मलाई चाहिँ त्यो लाग्छ।
होइन तिमीले अब 16,000 चाहिँ महँगो अनि 11,000 चाहिँ अब त्यो फ्रीमा आउँछ जस्तो गऱ्यौ नि त, त्यो त होइन नि त।
सस्तो भनेको होइन दाइ, कम्पेरिटिभली हेर्नु न 11,000 र 16,000मा ग्याप भनेको 5,000को छ, इन्स्टलमेन्ट ब्रेकडाउन हुन्छ, त्यत्रो हुँदा पनि सकिँदैन, फुल टाइम काम गर्न सकिन्छ भनेर
हो हो, सकिन्छ सकिन्छ।
सकिन्छ, तर पर्सन वाइज डिपेन्ड हुन्छ नि त, उसले आफ्नो कति दिइरहेको छ र मैले कति दिइरहेको हुन्छु त्यो हुन्छ नि त।
हो। त्यही त, त्यही हो,
अब
ल अब एउटा वान कमन क्वेसन है त।
पर्सनमै प्रब्लम हो जस्तो लाग्छ मलाई।
अब तिनजना ब्याचलर स्टुडेन्ट, अब मास्टर्स गर्नु पर्यो भने चाहिँ भाइ कुन युनिभर्सिटीमा गर्ने त?
म त रिजेन्टमै गर्ने, हाम्रो त फेरि अब मास्टर्स गर्दाखेरि फी पनि अब ब्याचलर पनि पढेको भएर मास्टर्समा फी पनि अलिकति कम हुन्छ भने त अफकोर्स नै 11,500बाट कम भएर 8,000 9,000 आयो भने पनि मलाई अझै राम्रो भयो नि त, त्यही गर्ने हो नि।
भनेपछि अब नेचुरल ब्युटी होइन, त्यहाँ ग्रिनविच अनि रोह्याम्पटन
बरु नेचुरल ब्युटी होइन ग्रिनिच जान्छु नि एक दिन छुट्टी भएको बेला, तर म रिजन्टमै।
सही हो। भाइ कहाँ गर्ने ल मास्टर्स गर्नु पर्यो भने युकेमा?
अनि मेरो पनि छ, ग्रिनिचमै गऱ्यो भने त्यहीँको ब्याचलर गरेको भनेर डिस्काउन्ट हुन्छ भनेपछि मैले त्यो बेलामा मास्टर्स गरेँ पनि त्यही 11,000 12,000 तिर्नुपर्छ। तर म एक्सप्लोर गर्छु, अब हेरौँ सबै ऱ्याङ्किङ हेरेर, किनभने मैले मास्टर्स गरेँ भने चाहिँ त्यो मास्टर्स गरेको कोर्सबाट करियर पाथ हेर्ने तरिकाले गर्छु भन्ने सोचेको छु होइन। भनेपछि अब नेचुरल ब्युटी त्यो भन्दा पनि ऱ्याङ्किङहरू त्यो हेरेर गर्छु बरु होइन, बरु अलिकति हाई नै
उसको
अनि बहिनीले चाहिँ के हेर्ने त, कुन युनिभर्सिटी
तिरौँला।
म त आफ्नै गर्छु, गरेँ भने चाहिँ यहाँ गरेँ भने यहीँ गर्छु, नत्र गर्छु तर एक्सप्लोर गर्छु, तर बसिनँ भने त युके नै बसिनँ भने त भनेर सक्यो।
मास्टर्स गर्नु पर्यो भने? ए रोह्याम्पटनमै गर्ने? ओके, अब त्यो बसेन भने सकिहाल्यो होइन।
अरू अप्सन नै हुनसक्छ, अरू कन्ट्रिज हुन पनि सक्छ, हेरौँ अब त्यो बेलासम्म।
होइन I mean अब यहाँ बसेको खण्डमा चाहिँ
यहाँ बसेको खण्डमा चाहिँ रिसर्च
जति जति एक्सप्लोर गर्यो, जति आफ्नो पासपोर्टमा भिजा लाग्यो त्यति राम्रो नि त। त्यही भएर
हो, त्यो त आफूलाई पनि
चाहिँ गर्नै
यहाँ
राम्रो हो।
पर्छ।
ब्याचलर पढ्यो भने म अर्को कन्ट्रीमा गएर अरू कुराहरू सिक्छु होला। डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्रीमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ नि त, त्यही भएर let's see.
अब मलाई अब यहीँ पढेर त्यो कोर्सले चाहिँ अब राम्रो करियरमा लाग्छ भन्थ्यो, किन मैले ग्रिनिच पढ्दिनँ, मलाई महँगो लिएको भन्नु पऱ्यो होइन। बरु एक वर्ष चाहिँ ल त्यो, किनभने 2 वर्ष पिएसडब्ल्यू पाइहाल्छु भने त्यो बेला अलिअलि सेभिङ गरेर म आफूलाई ब्याकअप राख्न सक्छु नि त।
अभियसली त पनि हो।
त्यो गरेर मेरो चाहिँ प्लान त्यो हो। अब खै हेरौँ अब के हुन्छ अब, तर अहिले 2 वर्षपछिको प्लान अहिले गरेर अनि अब त्यो चाहिँ हुन्छ।
त्यही भएर चाहिँ सोचेको।
अब तिनजनाले अब युनिभर्सिटी टाइममा काम गर्ने भनेको 20 आवर्स पर विक होइन ल।
हजुर।
अब तिनजनाले चाहिँ अब आफूलाई सबै खर्च छुट्याएर कति बच्छ ल 20 आवर मात्र जोड्दाखेरि? अब तिनजनाको फरक होइन, I mean अब यसरी ऱ्यान्डमली भन्दाखेरि हाम्रो भ्युवर्स आइडिया हुन्छ नि त, अब सोध्नुहुन्छ नि त दाइ how much can I save भन्नुहुन्छ नि त। सो अब तिनजनाको पर्सपेक्टिभबाट चाहिँ कति कति सेभिङ होला जस्तो मान्छु ल, नो डिस्कसन ल भाइबाट सुरु गरौँ नि त, कति सेभिङ हुन्छ?
म चाहिँ कस्तो मेरो कुरा भन्नुभयो भने म चाहिँ मन्थली घर पनि हाल्छु, अब 60-70 घरमा हालिदिरहेको हुन्छु, किनभने अभियसली मैले लोन तिर्नै पऱ्यो, त्यस कारणले। अनि सबै गर्दाखेरि ठिक्कै बच्छ, 300 450 बच्छ, जस आफूलाई इन्स्टलमेन्ट पुग्छ तिर्न।
ओ my God, सही हो। भनेपछि अब नेपालको पनि तिरेर यहाँ पनि रुम रेन्ट सबै तिरेर आफूले राम्ररी बसेर 300-400 बच्छ ओन्ली इन 20 आवरमा।
तर खर्च आफूले खर्च चाहिँ धेरै गर्नु भएन। म चाहिँ कहिले काहीँ बचाउनु त बचाउँछु, तर कहिलेकाहीँ त्यस्तो खर्च गर्दैन, तर साथीहरूसँग गएको बेला चाहिँ दङ्गै गइहाल्छ क्या कहिलेकाहीँ होइन। अब त्यो चाहिँ कहिलेकाहीँको कुरा हो, तर त्यस्तो त कति मान्छेहरू त दिने जाने दिने पनि गर्ने हुन्छ नि होइन, तर त्यस्तो गरिनँ भने चाहिँ 300 350।
अथवा कहिले काहीँ कुरा हो नि त। त्यो त भाइको कति बच्छ?
बच्न त्यही हुन्छ, मेरो 1200 जस्तो आइरहेको हुन्छ रेन्टहरू काटेर त्यस्तै गर्दा लगभग भनौँ न 500 600 बच्छ। तर मैले चाहिँ त्यही हो, अब घरमा पठाउन पाइरहेको छैन अनफर्चुनेटली, त्यही अब फी आइछ। सो अनि अहिले त अब मन्थली 2500 हाल्नुपर्ने छ भनेपछि यताउता गऱ्यो, अलिअलि बचेको पनि त्यही आइछ।
बहिनी कति बच्छ? बहिनी हिसाब गऱ्यो। अब फेरि अब बहिनीको त अब फेरि त्यहाँ अब स्किन केयर मेकअप पनि हुन्छ नि त अब केटीहरूको त।
म त्यस्तो केही छैन, मेकअपको चाहिँ हुन्छ, तर त्यो स्किन केयर चाहिँ किनेको होइन।
ए
एकचोटि किनेपछि अब 2-3 महिना त पुगिहाल्छ नि त। रेन्ट हाल्यो, अनि त्यसपछि ट्रान्सपोर्टेसनले अब वेस्टर कार्डमा हालेपछि त 1-2 महिना चलिहाल्छ। अब धेरै कहिलेकाहीँ ट्याप हान्न पर्दैन नि त, रातिको सिफ्ट हुँदा त खुल्छ, त्यो त एकदम फाइदा भयो।
खोल्दा सिम सिम होइन।
अनि त्यसपछि युनि जाँदा नि परेन, खुल्छ। अनि त्यसपछि भनेपछि घरमा भाइलाई चाहिँ मन्थली हालिदिनै पर्छ, फेरि यो भएन त्यो भएन भनेर अनि हालिदिन्छु भाइलाई। मम्मी त्यो भनौँ बाबा मम्मीलाई पठाए पनि सेभिङ चाहिँ भनौँ पठाइरहेको हुन्छु 350 400।
त्यो हालेको पनि त लगभग सेभिङ जस्तो त हो नि। भनेपछि ओभरअल एभरेज सेमै रहेछ
सेमै हुन्छ।
सेमै छ। जस्तै मैले घरमा नहाल्दाखेरि चाहिँ मेरो पनि बच्छ, तर म घरमा चाहिँ हाल्छु। अब त्यो प्रेसर गर्नु न नहाल नहाल
एभ्री मन्थ
अँ
भन्नु, तर म थाहा छ नि त लोन छ नि त, हाल्छु, त्यही भएर ठिकै हो।
50 पाउन्ड 30 पाउन्ड भयो भने पनि पठायो भने पनि खुसी हुन्छ नि त, एटलिस्ट एउटा ब्याच तिर्न
खुसी हुनुहुन्छ।
हो नि।
भयो भने नि हुन्छ भने।
नपठा नपठा भन्नुहुन्छ, तर अब आफ्नो
मेन भनेको आफूले यहाँ फिस तिर्न पुग्यो भने पनि एकदमै राम्रो हो नि त। अब त्यो पनि कमाइ जस्तो हो नि त। अब नेपालबाट मगाउनु परेन भने त्यो राम्रो भइरहेछ।
परेन।
सो अब तिनजनाले आफ्नो फिस तिर्न चाहिँ नेपालबाट पैसा मगाइयो कि मगाइएन?
छैन छैन
छैन छैन, होपफुली
हो ल।
छैन, होपफुली छैन अहिलेसम्म,
अहिलेसम्म त छैन।
नपरोस् पनि के दाइ।
नपरोस् पनि।
म त मगाउँदिनँ नै भन्छु।
अब यहाँ तिनजनाको फिस स्ट्रक्चर फरक फरक, तर फेरि अन्तिममा कहानी एउटै रहेछ। भनेपछि फिस तिर्न कसैले मगाउनु परेको छैन नेपालबाट होइन त।
होइन, कति अझै कति बढाइदिने जस्तो लाग्छ क्या अब
16,000 भाइले पनि आफूले तिरिराख।
के है, पहिलाकै लोन छ नि त, पहिलाकै लोन तिरेको छैन, झन् थप्यो भने त अनि के गर्ने
भयो भयो।
गाह्रो हुन्छ।
होला। हामीलाई त मेन्टली यति डिस्टर्ब छौँ भने बाबा मम्मीलाई कति होला, कति कल आउँछ होला लोन लिएको ठाउँमा।
हो नि, त्यही त एकदमै गाह्रो छ, तर यहाँ आफूले म्यानेज गर्दा राम्रो हो।
त्यही हो।
अब भाइको पर्सपेक्टिभबाट चाहिँ अब जो भर्खर आउँदै हुन्छ युके अथवा भर्खर आएर बस्नु भएको छ जो होइन, अब हामीलाई धेरै मेसेज आउँछ नि त। सो तिमीले के भन्न चाहन्छौ त? अब ग्रिनविच आउनुहोस् कि रोयाम्पटन आउनुहोस् कि रेजेन्ट आउनुहोस् कि अब के भन्छौ ल अहिलेको अवस्थामा युकेको यो स्ट्रिक्ट यो काम नपाउने अवस्थामा यो भण्डाभोलमा?
अब अरू अप्सन छ भने त एक्सप्लोर गर्दा भयो अरू कन्ट्रिजहरू पनि। अब यहीँ ल युके नै अब ल भएन युके नै गर्ने भयो भने चाहिँ अब अघि भने जस्तै आफ्नो आफ्नो
लास्ट अप्सनमा चाहिँ युके राख्दा हुन्छ भन्ने
लास्ट अप्सन है।
आफ्नो आफ्नो पर्सपेक्टिभ हो नि त, इन्ट्रेस्ट हुन्छ।
होइन। अब उनीहरूको कता अब आफू जस्तो मेरो जस्तै मेरो अस्ट्रेलिया थियो होला, अस्ट्रेलिया भएन नि, अब सेकेन्ड अप्सन लास्ट भन्दा पनि सेकेन्ड अप्सन हो नि त मैले राखेको, अनि त्यसपछि अब गरिहालेँ भयो।
कोही त होला नि त अब शाहरुख खानको डायलग फ्यान लन्डन सहर भनेर पुरै होइन यस्तो।
हो यस्तो हो। भाइ के भन्छौ?
म त अब मेरो पनि अब सेकेन्ड अप्सनै होइन, तर अरू कलेज हुँदाखेरि पनि अब उनीहरूको पनि बुझेँ होइन। त्यसमा चाहिँ अब अरू अरू स्टुडेन्टहरू पनि थाहा छ, साथीहरू पनि त्यही पढ्छन्। मेरोमा चाहिँ मेरो लोकेसन वाइज टाढा भए पनि सबै कुरामा फी एफोर्डेबल गर्दा चाहिँ रिजेन्टमै ठिक छ।
हामीले होइन, हामीले नाम सुनेको थिएन नि त, अब थाहा भएन। अब यही भिडियोबाट उनीहरूले अब थाहा भयो, थाहा
हो,
थाहा पाउँछ नि त नि।
भएपछि उनीहरूले कन्सल्टेन्सीमा सोध्न मिल्यो क्या, यो यो युनि रहेछ है
अब यस्तो हो नि त।
त्यही हो, त्यो बेला अब
भनेर।
अब लोकेसन टाढा पनि कसरी भयो भन्दाखेरि अब तिमी पो यहाँ इस्ट लन्डन बस्छौ र त्यो उता
युके
टाढा।
त्यो त त्यतै रुम खोज्न मिलिहाल्यो,
त्यो टाढा पऱ्यो, तर साउथ हलमा त अब धेरै नेपालीहरू बस्नुहुन्छ अनि काम पनि पाइन्छ।
वेम्बलीमा बस्नुहुन्छ, वेम्बलीमा बस्नुहुन्छ, वेम्बलीमा पनि छ कलेज अर्को।
पाइन्छ।
अनि हो त्यही भएर त्यस्तो हुन्छ। त्यो त्यही भएर अब ए लोकेसन टाढा भनेर फेरि गाउँमै होइन, त्यो भनेको सहर हो।
ल त भिडियो
त्यहाँ पनि नेपालीहरू बस्छ। त्यहाँबाट हन्सलो बस्यो भने पनि लगभग Feltham बस्यो भने पनि
Welcome.
सिटी नै हो नि, त्यही एरियामा बस्यो भने त नजिकै हुन्छ।
त्यहाँ नजिकै पुगिन्छ। सो अब मैले आफूलाई रिकमेन्ड गर्नुपर्दा यदि युके आउँदै हुन्छ भने रेजेन्ट कलेज चेक गरिदिनुहोस्।
मेरो कस्तो छ भने
बरु पछि पैसा कमाएर अनि नेचुरल ब्युटी हेर्नु जानुहोस्, रोयाम्पटन अनि ग्रिनविच जानुहोस्। अहिले नै सुरुमा हेर्नु पर्दैन नेचुरल ब्युटी, होइन भाइ?
होइन, अब त्यही हो, फ्लेक्स गर्नुपर्ने कुरा त केही छैन। अब ल मेरो युनि ठुलो छ, मेरो एरिया ठुलो छ, मेरोमा नदी बग्छ साइडमा, मेरोमा यो छ भन्नु त परेन नि त।
फ्लेक्स गर्ने भनेको मन्जुको फ्लेक्स कार्ड मात्र हो यहाँ।
अब त्यही हो।
कस्तो भने अहिले चाहिँ रिजेन्टको चाहिँ एकदम पपुलर भइरहेको छ क्या। कलेजले मेरो थ्रुबाट पनि मान्छे तानिरहेको छ क्या, कलेजले भिडियोको थ्रुबाट पनि।
ओके,
अनि मेरोमा कति डिएम मेसेजहरू आउँछ, सबैको त रिप्लाई गर्न सक्दैन।
अनि तिमीले के पाइरहेछौ त कलेजबाट?
देखेको थिएँ मैले नि।
कलेजबाट अब त्यस्तो त पाएको छैन, तर पाउनु पर्यो होइन।
पाउनु पऱ्यो नि त।
तर अब म माग्दिनँ क्या, अहिलेसम्म आएको छैन। अब चाहिँ फ्युचरमा चाहिँ होइन।
सो हो, सो अब यदि रेजेन्ट कलेज आउँदै हुन्छ भने भाइको थ्रुबाट आउनुहोस्, अनि भाइले 300 पाउन्ड कमिसन पायो भने 50 पाउन्ड हजुरलाई दिन्छ। ल भयो नि त।
मलाई 300 पाउन्ड पाए चाहिएन, मेरो फीमा 300 घटायो भने भइहाल्यो नि।
अनि 50 पाउन्ड दिनु पऱ्यो नि त, उता गर्नु पऱ्यो नि त।
उता त हेल्प गरिदिनु पऱ्यो नि त।
अब अरू अरू कुरामा हेल्प गर्नु
अनि यहीँबाट अनाउन्समेन्ट भयो क्या तिम्रो, होइन ल
एक एक बोरा चामल किनिदिने।
भइहाल्यो त। ल
अब यहीँबाट डिल साइन हुनु पऱ्यो नि त, होइन?
यसो गरौँ न, त्यो हिमाल फुड छ नि त, हिमाल फुडबाट एउटा चामल पठाइदिने लोकेसनमा।
ग्रोसरी किनिदिने होइन, ग्रोसरी पठाइदिँदा पनि भइहाल्यो त।
त्यो त अनलाइन नै छ नि त अहिले।
सो त्यस्तो हुन्छ भाइ है। ल अब युके मान्डु हेज अनाउन्स है त होइन। अब के छ भन्दाखेरि अब अमित भाइको थ्रुबाट आउनुभयो भने उसले पाएको कमिसनमा 100 पाए पनि 50 पाउन्ड हजुरले पाउनुभयो ल होइन। अब तिमीले यो कन्सेन्ट फर्ममा साइन गर्नुपर्छ भनेर अहिले कन्ट्याक्ट रेडी हुन्छ।
अहिले कन्ट्र्याक्ट रेडी हुन्छ।
सो प्लिज गाइज है, यदि मैले भनेको मान्नुहुन्छ, अमित भाइले भनेको मान्नुहुन्छ, अथवा हिमाल भाइले भनेको मान्नुहुन्छ, अथवा रजनी बहिनीले भनेको मान्नुहुन्छ, मान्नु सबैको कुरा, तर आउनुहोस् Regent College. I am not a agent, तर मैले भनेअनुसार यहाँ फिस सस्तो भयो भने मजाले घुम्न पाइयो होइन भाइ। उसको भिडियो हेर्दा म खुसी हुन्छु क्या, ऊ टक्क चिलमा काम गर्छ, घर जान्छ, डिसिप्लिन वेमा काम गर्छ, डिसिप्लिन वेमा बस्छ, एकदमै राम्रो छ। किनभने उसलाई फिसको प्रेसर छैन नि त यार। त्यही अब यो समय के याद आयो भन्दाखेरि बरु मेरो युनिभर्सिटी आउनुहोस्, University of Ulster London campus.
चाहिँ
मेरोमा फिस पनि अहिले लगभग त्यही सेम होला भाइको जस्तै होला, लगभग 10-11 हजार छ। युनिभर्सिटी जम्मा 2 दिन हुन्छ, कोर्स पनि सबै पाइन्छ, त्यसपछि ब्रेक पनि जम्मा 1 घन्टा ब्रेक हुन्छ। अनि युनिभर्सिटीमा पनि त्यस्तो टाइट छैन होइन, एकदम राम्रो छ। बरु मेरो युनिभर्सिटी राम्रो लाग्यो मलाई अन्तिममा भूमि फेरि हेर्दाखेरि
त्यही हो, रिसर्च, अफकोर्स रिसर्च त हो सबै,
रिसर्च
रिसर्च हो के, everything is about research.
तपाईँलाई सोध्ने, हामीलाई सोध्ने, त्यो युके मान्डुमै कमेन्ट छोडिदिने होइन, त्यही त हो।
हो। त्यही भएर अब हो, अब चारवटा अप्सन राख्नुहोस्, अल्स्टर, रेजेन्ट, ग्रिनविच, रोह्याम्पटन। यहाँ त एउटा भिडियोबाट हजुरले चारवटा कलेजको सबैको थाहा पाउनु भयो नि त।
आफै कम्पेयर गर्नुहोस्, आफै कम्पेयर गर्नुहोस्।
हो, अब आफै कम्पेयर गर्नुहोस्, बुझ्नुहोस्।
It's all about fees के।
हो, एन्ड अफ the day होइन।
अब अझै कन्फ्युजन भयो भने अघि हामीले सोसियल मिडिया पनि भनेको थियौँ। अब अफकोर्स हामीलाई रिच आउट गर्न सक्नु भएन भने भिडियो हेरेर भिडियोमै कमेन्ट छोडिदिँदा
हो,
भिडियोमा
दाइले नेक्स्ट भिडियोमा एन्सर दिनु होला, अथवा अनि if you can afford why not होइन, जुनमा आउँदा नि भयो।
त्यो अब
भयो।
अब आएर हसल गर्नु छ तिमीलाई, अब के गर्नु छ भने चाहिँ अफकोर्स त्यो हाईमा चाहिँ आएर स्ट्रेस नलिनु
हो
अनि टकिङ
हाईमा नआउनु।
भन्छु म चाहिँ मेरो एक्सपिरियन्सबाट।
अबाउट त्यो कुराहरू, त्यो कल्चर, त्यो भित्र मेरो युनिको कुराहरू गऱ्यो नि, अब उसको युनिमा त्यो छैन भने आफूले क्रिएट गर्ने हो कि
हो
त्यो त आफूले जस्तै
आफूले
हो
अब
युनिभर्सिटीसँग कुरा गर्ने, आफ्नो कम्युनिटी बिल्डअप गर्ने, अनि त्यहाँबाट चाहिँ हुन्छ क्या। अब अहिले त हामीले फर्स्ट हेर्ने भनेको फिज हो नि त। अब ऊ अहिले जस्तो कन्टेन्ट क्रिएसनमा उसले आफूले दिइरहेछ भने चाहिँ अब उसले आफूले कम्युनिटी बनाउने क्या साथीहरू, अनि त्यही पनि युनिसँग गएर कुरा गर्ने, अनि ल है हामी पनि यो गर्छौँ भनेर त आफूले गर्ने हो नि त।
फिज हेर्ने हो। कम्युनिटी अब अभियसली
त्यही हो।
कम्युनिटी त अब कलेजमा पनि हुन्छ, बाहिर पनि हुन्छ। अब मैले तिमीलाई पर्सनल चिनेको थिएन, उसलाई चिनेको थिएन, दाइको थ्रुबाट चिनेँ नि त। नेटवर्किङ त अब भइहाल्छ, तर आफूले कम्युनिकेट गर्न सक्नु पऱ्यो क्या, हेजिटेट गर्नु
त्यही
हो।
भएन।
त्यही हो,
If there is no leader, be a leader क्या होइन, आफै
Be a leader.
आफूमा चाहिँ ट्रस्ट गर्ने।
लिडर बन्नुहोस्। हो, अब फेरि त ए लिडर बनेर फेरि त चन्दा उठाएर भाग्ने चाहिँ होइन होइन, टक्क एउटा सोसाइटी बनाउनुहोस्, त्यो प्रेसिडेन्ट बन्नुहोस्। अब भाइ अब सेक्रेटरी भनिसकेको छ, अब भाइले पनि अब रेजेन्टमा त्यहाँ कम्युनिटी बनाउनु पऱ्यो, रेजेन्ट नेपाली सोसाइटी भनेर। अनि त्यसमा अनि अब भाइको कलेजबाट त्यहाँ मान्छे जाला, अनि त्यहाँबाट तिम्रो मान्छेहरू त्यहाँ ल्याऊ, अनि फेरि बहिनीको त्यहाँ जान्छ।
त्यो गर्दा
अनि यसरी नै भिडियोहरू बन्दै गयो भने हाम्रो नेपाली दाजुभाइहरूलाई एकदमै हेल्पफुल हुनसक्छ नि त। At the end of the day अब हामीले त आफ्नो हसल यहाँ गर्छौँ गर्छौँ होइन त। हाम्रो इन्फर्मेसन अब यहीँ यहाँ हामी बसेर यो चिया खाएर यहाँ हल्ला गर्न लागेको होइन नि त। यहाँ हामी किन भिडियो बनाइरहेको छौँ भन्दाखेरि इन्फर्मेसनलाई बनाएको नि त।
इन्फर्मेसन
अब हाँसी मजाक किन हामीले यो वेमा लाँदैछौँ भन्दाखेरि हाँसी मजाकमा पनि इन्फर्मेसन होस्। किन मैले तिनजना फरक फरक युनिभर्सिटी मान्छे बोलाएको थिएँ, किन भन्दाखेरि तिनजना युनिभर्सिटीको मान्छेको पर्सपेक्सन फरक फरक हुन्छ। फिजको बारेमा थाहा भयो, कोर्सको बारेमा थाहा भयो, लोकेसनको बारेमा थाहा भयो होइन, सबैको बारेमा थाहा हुन्छ।
एक्सपिरियन्स फरक।
त्यही भएर हो म भन्दैछु, त्यही भएर ग्रिनिचमा नआउनुहोस्, रोह्याम्पटनमा नआउनुहोस्, रेजेन्टमा आउनुहोस् कि अल्सरमा आउनुहोस् होइन।
ओके, हुन्छ हुन्छ,
किन फिस महँगोमा आउने, यो टेबल ठटार भन्ने बेला हो क्या।
होइन, म त मेरोमा आउनु भन्छु।
भन्न पाइयो, आफै रोजेर रिसर्च गरेर आउनु।
आफूमा हो।
रिसर्च गरेर आउनु, पछाडि आफूलाई के होस् घात नहोस् मन।
हो भाइ, रेजेन्टको पढाइ कस्तो छ?
पढाइ त दाइ एकदम राम्रो छ
यहाँको पढाइहरू त सबै ओभरअल त्यस्तै लाग्छ, आफैले दिनुपर्छ मेन टाइम होइन।
यहाँको। कस्तो भन्दा आफूले टाइम दिने, कलेज प्रपर टाइममा गयो, आफूले नोट्सहरू राम्रो बनायो भने चाहिँ पढाइ चाहिँ कुनै पनि युनिभर्सिटीमा त्यस्तो उतो छैन जस्तो लाग्छ र सबै युनिभर्सिटीहरू चाहिँ राम्रो छ पढाइको मामलामा चाहिँ।
रिसोर्स पनि दिन्छ उनीहरूले, अब माइक्रोसफ्ट सबै एक्सेस हुन्छ, अनि अब सबै हुन्छ क्या।
सबै थोक
अब
अनि ग्रिनिच त वर्ल्ड हेरिटेज साइटमा पनि छ होइन?
म गएको चाहिँ दामी लाग्छ मलाई।
हो, ग्रिनिच दामी छ।
मलाई चाहिँ राम्रो।
त्यो टक्क त्यो मेरिडियन लाइन
ग्रिनिचको त्यो सिनरीहरू चाहिँ राम्रो राम्रो छ।
म चाहिँ ग्रेजुएसनमा गएको
यहाँको
भनेपछि अब 16,000 पाउन्ड तिरेर आएपछि 2 दिनको लागि चाहिँ ग्रिनिच जाँदाखेरि आनन्द, फेरि फी तिर्ने मेल आइसकेपछि त फेरि
आनन्द अनि फेरि लाग्छ गाली,
तनाव
तनाव।
त्यही युनिलाई गाली गर्यो।
तनाव तनाव।
त्यही त मैले होइन त्यहाँ सुन्छु पनि क्या, दाइ मैले ग्रिनिच आएर म फसेँ पनि भन्ने सुन्छ। अनि फेरि कतिजनाले चाहिँ होइन दाइ म राम्रो ठाउँमा आएँ पनि भन्नुहुन्छ, त्यस्तो पनि छ। अब आफ्नो पनि हो, अब घरमा सपोर्ट गर्नुपर्छ, अब यहाँ पनि थोरै सेभिङ गर्नुपर्छ भनेर चाहिँ अलिक सस्तो कलेज आउनुहोस्, राम्रो कलेज आउनुहोस्। अब युकेमा पहिले जस्तो छैन नि त, अब कलेज बन्द हुने छैन नि त। अब अहिले भएको कलेजहरू त एकदम राम्रो कलेजहरू हुन्छ होला।
सबै राम्रो।
अब ठुलो बिल्डिङ नहोला, अब ठुलो ग्राउन्ड नहोला, अब ठुलो स्विमिङ पुल नहोला, अब पब नहोला, अब खेल्ने ठाउँ नहोला, तर
त्यो त बाहिर पाइहालेँ।
बाहिर।
अब मेरो युनिमा त्यस्तो केही थिएन, गयो एउटा घरभित्र छिरो, भित्र गयो पढ्यो।
सेम सेम।
हाम्रो चाहिँ सबै पब सब है,
हाम्रो पनि सबै छ।
अब त्यहाँ पब भइदिएको भए के हुन्थ्यो, ए छुट्टी
त्यो भएर नि केही हुनेवाला।
त्यो भएर के त्यही हो।
भएपछि एक पोइन्ट खाइन्थ्यो होला, फेरि पैसा सकिन्थ्यो, त्यो खर्चको बाटो पनि हो। जति धेरै एक्सेस पाउनु भयो त्यति धेरै खर्च पनि हुनसक्छ नि त। अब भाइ जान्छ टक्क पढ्यो, ब्रेक टाइममा गुरुद्वार गयो, खायो,
पढ्यो आयो सक्यो।
खायो,
पैसा पनि बच्यो, पेट पनि भरियो। अनि अनि
बाहिर पार्क पनि त, पार्कमा गयो डुल्यो,
चटपटे खायो।
अनि अनि 3 घन्टा ब्रेक हुन्छ, चटपटे बनायो खायो, रमाइलो छ।
चटपटे खायो। चटपटे त अभियसली जहिले हो हाम्रो, चटपटे बनायो खायो, रमाइलो छ।
त्यही भएर कलेजको चाहिँ फिस धेरै कम भयो भने पनि जिउ हलुका हुन्छ नि त, होइन भाइ?
धेरै
अरूको चाहिँ हल्का हुन्छ, मेरो चाहिँ
माइन्ड चाहिँ हल्का हुन्छ, शरीर चाहिँ फुल्छ बल्ल।
शरीर चाहिँ
ठिक छ, अब एन्ड गरौँ न त है।
The park.
ल अब होइन, अब लास्ट क्वेसन है त। अब UK life out of 10 overall भन्नुपर्दा
5, 6, 6, 1, 6, 7,
5 होइन, एउटा भन, एउटा भन्नै पर्छ।
7.
7 भाइ, भाइ
7.5
एभरेज
एभरेज छ।
भनेपछि युकेमा त्यस्तो उत्साही पनि छैन, त्यस्तो अब दुःख पनि छैन,
त्यस्तो छैन, एक्साइट त्यस्तो डिप्रेसिङ पनि छैन।
नेपालबाट आउने बेला चाहिँ हुन्छ जस्तो लाग्ने है, के के नहोला जस्तो हुने नि आइसकेपछि चाहिँ सुलुक्क हुने।
नेपालबाट आएपछि टावर ब्रिज जान्छु, यस्तो जान्छु, उता जान्छु, यहाँ आएपछि चाहिँ अब त्यस्तो हुँदैन।
न्याक्क भयो।
होइन, ठाउँ छ, अरू पनि छ, तर हामी गएको छैन नि त अहिले।
किन आए जस्तो भयो कि भएन?
हुन्छ कहिले काहीँ
हामी गएको छैन, अहिलेसम्म गएको छैन।
त्यस्तो कुराहरूमा अहिले पछि नै
त्यसो भए अहिले चाहिँ मेनको फिसको आउँछ, लोनको आउँछ क्या, त्यस्तो कुरामा जाँदैन ध्यान धेरै।
अनि जुन बेला पिएसडब्लु हुन्छ नि त्यो बेला चाहिँ ल एक्सप्लोर गर्छु भन्ने
यसो गरौँला नि त, सबै पिएसडब्ल्यू सकेपछि फेरि हामीलाई के के रहेछ राम्रो,
त्यो बेला चाहिँ
त्यसपछि फेरि के कसो छ फेरि, अनि त्यहाँ कि माथि आउँछ कि तल आउँछ होइन।
रेटिङ बढ्न नि सक्छ घट्न नि सक्छ।
हामी छिटै भेट्नेछौँ।
हामी छिटै भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ होइन।
हामी फेरि भेट्नेछौँ, हामी फेरि भेट्नेछौँ।
हामी फेरि भेट्नेछौँ तिनैजना।
अहिलेको लागि चाहिँ युके मान्डोको घन्टी बजाइदिनुहोस्।
अब हामी यति एन्ड गर्छौँ होइन। अब यो भिडियो टक्क हेरेर हामीलाई सपोर्ट दिनुहोस्, माया गरिदिनुहोस्। यस्तै इन्फर्मेसन आइरहेछ, अझै अब अर्को हप्ता फेरि नयाँ भिडियो आउँछ, नयाँ कन्टेन्ट आउँछ, नयाँ आइडिया आउँछ, नयाँ इन्फर्मेसन आउँछ।
अरू पनि आउँछ,
तर मेन भनेको एउटा मोटिभ भनेको चाहिँ वर्क हार्ड प्ले हार्ड, र आफ्नो जिन्दगीमा कहिले पनि हार नखानुहोस्, हिम्मत नहार्नुहोस्। अनि यस्तै भाइ बहिनीहरू जस्तै फी तिरेर चट्ट चिलमा हेर, एउटाले बवाल जिन्दगी छ उसको, भाइको बवाल बहिनीको पनि बवाल होइन, त्यस्तै हुन्छ, सबैको त्यस्तै हुन्छ। आइसकेपछि युके मान्डोको भिडियो हेर्नुपर्छ, आइसकेपछि पनि आउनुभन्दा अगाडि पनि, अनि धेरै कुरा सिकिन्छ है त। ल, keep loving, keep subscribing, comment त गर्नै पर्छ।
अनि घन्टी चाहिँ बजाउनु पर्यो।
घन्टी चाहिँ बजाउनै पर्यो।
देशमा घन्टी बजिसक्यो, अनि बजाउनु परेन अब टिङ्ग।
टेङ्गा होइन।
टिङ्ग।